तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला होइन? मैले त हेर्नै पाइनँ। नाचेको कस्तो लाग्यो? दामी छ। ए, इन्टरनेसनल डान्सर हो म चाहिँ।
तपाईँको चाहिँ गीत
मेरो पनि छ,
सिङ्गल नाच्नु भएको?
सिङ्गल नाचेको हो, तर त्यो पछि थाहा हुन्छ खतरा नायिका छ एकजना।
नामै खतरा?
हजुर, नामै खतरा छ।
तपाईँले चाहिँ गीत हेर्नुभएको छ छैन दाजु?
मैले त घरबाट हिँड्दाखेरि ठ्याक्क ढिला भयो, म ढिला उठ्छु, उठ्दाखेरि त अनलाइनमा आइसकेको रहेछ, ए सानो नसमाउ नाडीमा यस्तो यस्तो गरिरहेको।
हजुर, हेरिसक्नुभयो नि? कस्तो लाग्यो दाजु आफूलाई हेर्दाखेरि चाहिँ?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
क्वेसन।
हजुर, एकदम इन्टरनेसनल डान्सर हो म। मसँग धेरै माइकल ज्याक्सनहरूले पनि मसँगै सिकेको हो। त्यो नाच्दा धेरै गाह्रो भएको थियो, विशेष गरी त्यो पहिलो दिन पोखराको एउटा चौरमा थियो होइन, अनि 12 बजेको घाम थियो, अनि कति टेक खाइयो कति टेक खाइयो, एकदम ह्याक ह्याक भयो उफ्रिँदा उफ्रिँदा। अनि म सक्दिनँ भन्न मात्रै लागिरहेको थिएँ। अब मैले सक्दिनँ भने त अब यो गीतै रोकिन्छ के भन्ने होला भन्दै थिएँ। ठ्याक्क त्यही बेला चाहिँ बादल सर्लक्क माथि आएर शीतल भइदियो।
ए दाजु नसमाउ नारीमा दुलो लाग्ला नाइलनको साडीमा।
नाइलनको साडीमा
बब्बाल है गीत।
होइन, यसमा पनि अलिकति फरक हो होइन, तर पहिचान त हराउँदैन।
पेट त्यति बेलै घटायो, नाच्दा नाच्दै पेट घटायो त्यति बेलै,
हजुर, नाच्दाखेरि नै पेट अहिले त छैन नि, यो तान्दाखेरि यति छ नि,
त्यति गीतमा लाग्दाखेरि घटायो।
छोडिदियो भने यस्तो हुन्छ।
जस्तो यो दाइ होइन, यो गीतको सुटिङ भइरहँदाखेरि होइन तपाईँलाई गाह्रो भयो कि नृत्य निर्देशकलाई चाहिँ गाह्रो भयो?
नृत्य निर्देशकलाई धेरै गाह्रो भयो।
हजुर
विशेष गरी यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ नृत्य निर्देशकले यस्तो नाच्नुहोस् भन्न पाउने अधिकार थिएन।
हजुर।
त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै पिपिरी पिपिरी होइन, त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै बढी गाह्रो भयो होला जस्तो लाग्छ। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो होला।
अनि गीतको शब्दमा दाइ कालो मान्छे ह्यान्डसम हुन्छ भनेर पनि सिम्बोलिक रूपमा प्रस्तुत गरिएको रहेछ। त्यो तपाईँलाई नै टार्गेट गरिएको हो कि चित्त नेपाल र स्वरूप प्रकाश ढकाललाई टार्गेट गरिएको हो?
होइन, त्यसमा चाहिँ दिपक दाईले लेख्नु भएको हो, मेरो विचारमा मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लाग्छ। गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने छ होइन, त्यसमा कालोहरूको पनि भविष्य छ भनेर। अब हुन त नृत्य निर्देशक आफैमा पनि झन्डै झन्डै म जति कालो हुनुहुन्छ होइन।
आमालाई नै प्रस्तुत गर्नु।
नमस्ते, ल नमस्ते। ल,
अनि यो पटक छक्का पन्जा 2 चाहिँ कालीबुढीले के के गर्छन् यसो अलिकति खोल्न मिल्छ कि?
अब त्यो भन्न नमिल्ने छ, कथामा त्यस्तो भन्न मिल्दैन विशेष।
अहिले मिल्दैन है।
हजुर, भिनाजु चाहिँ आउनु भएको छैन, सालो मात्रै हो। भिनाजु आउने सम्भावनै छैन। दिदी कहिले बिहा गर्दिनन्, खालि नक्कली बिहे गरे, कहिले कसको बुढासँग कहिले कसको बोयफ्रेन्डसँग नक्कली बिहे गर्दा गर्दै उमेर गइसक्यो बिचरा दिपा दिदीको पनि होइन। हामीले खोजेर कहाँ चित्त बुझ्छ र, हामीले कतिवटा केटा देखाइसक्यौँ।
ओके,
हस्,
अन्तिममा दर्शकलाई केही भन्न चाहनुहुन्छ? दर्शकलाई
दर्शकलाई अब गीत कस्तो लागेको छ, हामीलाई पनि हरेक कुरा रिलिज गर्दा एकदमै डर लाग्छ। इक्जाम दिएर त्यो रिजल्ट पुर्या जस्तै हुँदो रहेछ। यसमा पनि एकदम डर लागेको छ, कस्तो भएको छ के भएको छ। दर्शकहरूले अब कमेन्टमा अब अवश्य पनि अब भरेदेखि युट्युबमा कमेन्ट हेर्न सकिन्छ।
हस्, thank you दाइ।
okay, thank you.
हस्, धन्यवाद।
आमालाई पनि thank you.
सबैलाई हार्दिक स्वागत छ सबै पत्रकार साथीहरू अनि कलाकार साथीहरू। हामी चाहिँ एकदमै छोटो कार्यक्रम गर्न चाहन्छौँ, किनभने अगाडि धेरै भूमिका यहाँ धेरै एक्टरहरू राखेर गर्न चाहन्छौँ, किनभने आज फर्स्ट गीत रिलिज हो। यो आजको उद्देश्य चाहिँ यहाँहरूसँग धेरै सुटिङमा पनि बोलाउन सकिएन, लुकी लुकी सुटिङ गरियो, त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रम आयोजना गरिएको हो। आज दुईवटा कार्यक्रमहरू छन्। एउटा चाहिँ हाम्रो यो पहिलो गीत, पहिलो लुक भनौँ अथवा गीत भनौँ, त्यो यहाँहरू सामु देखाउने हो। हामी यहाँ कलाकारहरू बोलाउने अथवा स्पिच दिने लामो कार्यक्रम गर्न चाहँदैनौँ, तुरुन्त गीत हेरौँ। त्यसपछि एउटा एकदम महत्त्वपूर्ण कार्यक्रम रहेको छ यसपछि, यो चाहिँ हलभन्दा बाहिर हुन्छ, त्यो चाहिँ त्यहीँ बाहिर गएर नै खोल्छु म, यहाँ केही भन्दिनँ। खालि यो गीतको बारेमा अलिकति भन्छु। सबैभन्दा पहिला म सबैलाई धन्यवाद भन्न चाहन्छु निर्माताको तर्फबाट, निर्देशक दिपाश्री निरोडदेखि सम्पूर्ण कलाकार साथीहरूलाई अनि प्राविधिक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जुन प्रकारले सहयोग गर्नुभयो। यति छोटो समयमा हामीले छक्का पन्जा 2 बनाउनु पर्ने प्रेसर पनि थियो, त्यस कारणले गर्दाखेरि यो हतार काम पनि गर्नु पऱ्यो, तर हतारभन्दा पनि त्यति धेरै हतार पनि गरेका छैनौँ। सुटिङहरू अझै बाँकी छ, तर यो हामीलाई पहिलो गीत तयार गर्ने एकदम जरुरी थियो। र गीतको बारेमा अलिकति भन्छु। यो गीत चाहिँ विशेष गरेर अलिकति हामीले हाम्रो एउटा ट्रेन्ड बसिरहेको छ, जस्तो सुर्के थैली अनि यसै गरी पूर्व पश्चिम रेल, यस्तै लोकगीतहरू अहिले लोकगीतमय भएको छ। अनि हामी चाहिँ अलिकति चेन्ज गरेर लोकगीत चाहिँ हो, लोकमा आधारित गीत चाहिँ हो, तर अलिकति प्याटर्न चेन्ज गर्नु फेरि त्यसमै टाइम भएर बसौँला भन्ने एक किसिमको डर पनि लाग्यो र अलिक चेन्ज पनि गर्नुपर्छ भनेर अलिकता चेन्ज गर्ने कोसिस गरेका छौँ हामीले यसमा। अनि अब जुन तपाईँले यहाँ देखाइन्छ, यो अलिक गीत तुरुन्तै अब देखाइन्छ। यो गीतको बारेमा के भन्न चाहन्छु भने यहाँ विशेष गरेर युवा कलाकार साथीहरूको बढी बाहुल्यता छ, फिचरिङ जस्तो भएको छ। कविराज गतराजले यसको नृत्य निर्देशन गर्नुभएको छ। यो चाहिँ अलिकति फरक गीत किनभने यो ट्राभल सङ हो। स्पेसली म यहाँलाई भन्न चाहन्छु ट्राभल सङ हो, त्यस कारणले गर्दा त्यो सुर्के थैली अथवा त्यो हाम्रो पूर्व पश्चिम रेल प्रकारको गीत छैन। यो गीतको बारेमा यति भने। अनि अर्को चाहिँ जुन तपाईँले यो ठुलो पर्दामा हेर्नुहुन्छ, यहाँको चाहिँ अलिक के रहेछ भने जुन हुबहु आउनुपर्ने क्वालिटी त्यो चिज यो दुईमा माथि आउने रहेछ, हामीले यहाँ बुक गऱ्यौँ। त्यसपछि अलिकति त्यसलाई चाहिँ अब आँखाले नै मिलाएर हेरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। धेरै बोल्न चाहन्न, बाहिरको कार्यक्रम एकदम इम्पोर्टेन्ट छ। सबै विशेष गरेर पत्रकार साथीहरूलाई पनि धेरै धन्यवाद। योभन्दा अगाडि जुन प्रकारले तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो त्यसै कारणले गर्दाखेरि त्यो उचाइ प्राप्त गर्न सकियो। तपाईँहरूको ठुलो हात छ यसमा, ठुलो योगदान छ र त्यही सहयोगको अपेक्षा अहिले पनि गर्छौँ। सबै आमन्त्रित महानुभावहरूलाई धन्यवाद छ। स्पिचको कार्यक्रम केही नराखिकन हामी सिधै गीत जाउँ, त्यही गरौँ होला होइन? हस्, thank you, thank you.
मिडियाले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै करोडौँको मालिक बनाइदिनु भयो चलचित्रलाई, निर्मातालाई, र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा आज विशेष यो मिडियाको लागि राखिएको कार्यक्रम हो। गीत हेरिहाल्नुभयो, हिलो लाग्ला नाइलनको साडीमा, मेरो माग्नु पनि यहाँ छ। सबैजना मेरो आर्टिस्टहरू प्लिज सबैजना यहाँ आइदिनु होला। स्वस्तिमाजी, मेरो लाला, मेरो बाबा, स्वरूप ब्रदर माग्नु भइहाल्यो, दिपकजी लगायत मेरो आदरणीय दिजु लक्ष्मी दिजु, अनि जयनन्द दाई देखिरहेको छु, कुमार बस्नेत दाई, अनि भान्जा दाई, मेरो दाई नै देब्रे खुट्टा, दुइटै खुट्टा सबै भान्जा हो। निर्मल दाई कहाँ हुनुहुन्छ? निर्मल दाई, विपिनजी, हाम्रो सम्पूर्ण टेक्निसियन मित्रहरू प्लिज आइदिनु होला। अनि मलाई सपोर्ट र मलाई यो राम्रो यो नराम्रो भनेर घचघचाउने हाम्रो दाईहरू, असिस्टेन्ट दाईहरू, चिफ असिस्टेन्ट दाईहरू सबैजना आइदिनु होला।
तपाईँहरूको अलिकति तल गरौँ न क्यामेरा है ब्रो, क्यामेरा चाहिँ अलिकति थोरै तल।
कुमार दाई प्लिज अगाडि आइदिनु। कुमार दाई, आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभाउन पनि पायौँ आज। दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। दाइहरूले यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैन थियो होला। र हाम्रो एक्जिक्युटिभ प्रोड्युसर विकास आचार्य दाई, विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ, दिपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ। इको आइरहेछ, केही छैन। अनि मेरो एकदमै राम्रो खिच्ने दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ, आउनु पाउनु भएन। र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के भन्छु भने आजसम्म हाम्रो थियो, भोलिदेखि हजुरको हुन्छ, प्रदर्शन भइसकेपछि हजुरको हुन्छ चलचित्र। त्यस कारणले गर्दाखेरि हजुरहरूले माया दिनुभएको छ। एउटा सानो एउटा स्ट्यान्डी पनि हामीले राखेका छौँ। अब यति भन्दै म सबैलाई स्वागत गर्छु र आज विशेष अर्को काम जुन कामको लागि अब यहाँ छोपिएको छ सेतो पर्दाले, उहाँलाई अब उठाउनेछौँ हामी। र यहाँ दिपकजी बोल्न खोजिरहनु भएको छ, दिपकजी प्लिज।
यसरी बोल्दा हुन्छ। धेरै भूमिका बाँध्दैनौँ हामी। खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ छक्का पन्जा भयो दर्शकले। अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्का पन्जा टोलीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नेछ एउटा त्यो विकट गाउँ जहाँ अस्पतालमा आउन धेरै टाइम लाग्छ, त्यहाँ आउन नपाएर बिरामीहरू दुःख पाउनुपर्छ। त्यस हिसाबले हामीले आज एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। जति हामी यहाँ र बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनौतीतिर त्यहाँ।
एकचोटि चलाइ पनि दिउँ न हौ। साँचो।
ल माग्नु खोइ।
होइन भयो हजुर, हामी यहीँ छौँ तल भयो।
दाइ नामसहित भन्नु न, नाम।
ल ल ज्ञानु हस्तबहादुरजी र ज्ञानु लामाजीलाई यो साँचो हस्तान्तरण, यो एम्बुलेन्सले त्यो एरियाको पुरा बिरामीहरूलाई सेवा गर्न सकोस्। र हाम्रो छक्का पन्जा, अब यो छक्का पन्जाको पहिलो एम्बुलेन्स हो। यस्तो एम्बुलेन्स धेरैवटा 15, 20, 25वटा होस् भन्ने हामी चाहिँ चाहन्छौँ।
धेरै धेरै धन्यवाद। यो चाहिँ होइन हाम्रो नेपाली कल्चरमा कमसेकम सम्पूर्ण काम गरिसकेपछि दान पुण्य गर्ने कामहरू पनि हामी नेपालीहरूले बिर्सेको छैनौँ अहिलेसम्म, हाम्रो पुर्खाले गरेर आएको कुरा। यो कुराहरू आजकल आएर अलिकति कम हुन गएको छ। त्यसमा छक्का पन्जाका जुन युनिट छ, अब हाम्रो दिवाजीको जुन चाहिँ निर्देशनमा जुन चाहिँ एउटा युनिट छ, त्यो युनिटले यो कुरालाई नबिर्सेर र हामीले दान पनि गर्नुपर्छ, पुण्य पनि कमाउनुपर्छ भन्ने कुरा जुन सम्झना राख्नुभयो, यो नै ठुलो महान कुरा हो। यसले यो क्षेत्रका सम्पूर्ण चाहिँ भनौँ गरिब जनताहरूलाई चाहिँ केही सेवा, यो चाहिँ उसमा स्वास्थ्य क्षेत्रमा केही सेवा पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु र त्यसैमा चाहिँ हामी यसलाई चाहिँ लगाउँछौँ। र यसरी फेरि फेरि पनि यो फिल्मले एकदम ठुलो सफलता हासिल गरेर जुन भर्खर चाहिँ भन्नुभयो उहाँले, त्यस्तै किसिमको धेरै एम्बुलेन्सहरू बाँड्न उहाँले चाहिँ सफल होस्, यही कामना गरेर म मेरो आफ्नो छोटो भनाइ अन्त गर्छु।
Thank you, thank you very much, thank you, thank you.
Thank you so much.
अब अरू केही कार्यक्रम नराखौँ, अब हामी अब केही जलपान पानसानतिर लागौँ।
अब हामी लन्च।
तपाईँहरूको सबै टिम बस्नु न
म मिलाइदिन्छु।
अगाडिको सिधै भने निस्क्यौँ है।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।